आजको क्याबिनेटले खास गरी चाहिँ तीनवटा विधेयकलाई सदनमा पठाउने गरी चाहिँ निर्णय गरेको छ। एउटा बाधा अड्काउ फुकाउ गर्ने काम गरेको छ र एउटा कार्यविधिलाई पास गर्ने काम गरेको छ र दुईटा चाहिँ प्रस्तावहरूलाई चाहिँ हामीले चाहिँ पास गरेका छौँ। खास गरी उद्योग पर्यटन तथा यातायात मन्त्रालयको तर्फबाट चाहिँ केही कामहरू सम्पन्न गर्नको निम्ति चाहिँ केही असजिलो अप्ठ्यारो भएकोमा केही बाधा अड्काउ फुकाउने गरी चाहिँ उसले एउटा प्रस्ताव पेश गरेको थियो। त्यो बाधा अड्काउ फुकाउलाई हामीले चाहिँ अनुमति दिएका छौँ। उद्योग पर्यटन तथा यातायात मन्त्रालयको तर्फबाट लुम्बिनी प्रज्ञा प्रतिष्ठान जो लामो समयदेखि चाहिँ तलबाट चाहिँ माग भएको, हामीले त्यसलाई अगाडि बढाउन नसकेको स्थिति थियो, आज त्यसलाई चाहिँ त्यस सम्बन्धी विधेयकलाई हामीले सदनमा पठाउने गरी चाहिँ क्याबिनेटबाट चाहिँ अनुमति प्रदान गरेका छौँ। त्यसबाहेक कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको तर्फबाट चाहिँ प्रदेश जीवनाशक विषाक्ति व्यवस्थापन सन्दर्भमा एउटा चाहिँ विधेयक आज हामीले प्रदेशमा जसरी चाहिँ उत्पादित भएका कृषिका वस्तुहरू, तरकारी, फलफुल लगायतका सम्पूर्ण चिजहरूलाई चाहिँ त्यसलाई कीटनाशक औषधि विहीन बनाउने जुन एउटा हामीले चाहिँ सोच हो, त्यो सोच अनुसार यो एउटा विधेयक आएको छ। त्यसलाई पनि आज हामीले पास गरेर सदनमा पठाउने निर्णय गरेका छौँ। त्यसरी सामाजिक विकास मन्त्रालयको तर्फबाट दलित समुदायको हक अधिकारलाई सुनिश्चित गर्ने गरी एउटा विधेयक जुन लामो समयदेखि चाहिँ हामीलाई चाहिँ गठन सन्दर्भमा धेरै डेलिगेसनहरू, धेरै मागहरू आएको थियो, त्यसलाई हामीले चाहिँ दलित समुदायको अधिकार सुनिश्चित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई पनि आज हामी क्याबिनेटबाट चाहिँ सदनमा पठाउने गरी अनुमति प्रदान गरेका छौँ। र चाहिँ खास गरी अपाङ्गता रोकथाम तथा पुनर्स्थापन कार्यक्रम सम्बन्धी एउटा कार्यविधि बनाउनु पर्ने थियो जुन सामाजिक मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छ, त्यसलाई पनि आज हामीले पास गरेका छौँ। त्यसबाहेक हामीले दुईटा, एउटा चाहिँ के छ भने भीम अस्पतालमा सरुवा भएर जानुभएका डाक्टर वर्षा थापालाई हामीले चाहिँ भैरवा भीम अस्पतालको चाहिँ जो 11औं तहको हुन्छ उहाँलाई चाहिँ मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मा चाहिँ दिने गरी चाहिँ हामीले निर्णय गरेका छौँ। अर्को शिवराज नगरपालिकाको हाट बजार व्यवस्थापन गर्नको निम्ति जग्गा प्राप्तिको सन्दर्भमा आवश्यक सहजीकरण गरिदिनको निम्ति भनेर चाहिँ हामीले चाहिँ खास गरी नेपाल सरकारलाई चाहिँ अनुरोध गर्ने अथवा हामीले सिफारिस दिने गरी शिवराज नगरपालिकाले चाहिँ प्रस्ताव हामी कहाँ पेश गरेको थियो। त्यो प्रस्तावलाई चाहिँ हामीले चाहिँ नेपाल सरकार समक्ष चाहिँ त्यो जग्गा प्राप्तिको निम्ति चाहिँ सिफारिस गर्ने काम चाहिँ हामीले गरेका छौँ। आज गरेका क्याबिनेट निर्णयहरू यति हुन्। धन्यवाद।